यहाँनिर एकदम डिप छ सेयर मार्केट, यो खोला भइहाल्यो होइन, एकदम गहिरो पनि छ। यहाँ मान्छे जाने बेला डुब्छन्, यति गहिरो छ क्या, डुबिहाल्छन्। यहाँनिर अलिकति अब तर्न सक्ने, खोला तर्न सक्ने स्किल छ भने मजाले तर्न नि सक्छ होइन। यहाँनिर चाहिँ पुल छ क्या, जसले पनि तर्न सक्छ कि यो चाहिँ। तिमी चाहिँ कुन बाटो जाने?
यस्तो अवस्थामा त कसरी अब यहीँ गयो भने त डुबिहाल्यो। अब सजिलै बाटो जानु पर्ला नि त, किन रिस्क लिइराख्नु जस्तो पनि लाग्छ।
एकदम हो। तिमीले चाहिँ पुलको बाटो रोज्यौ होइन?
पुलकै बाटो रोज्छु होला म। हजुर।
किनभने किन रोज्यौ त यो?
अब सबै यहीँबाट गइरहेछ, अब यसो आफैलाई नै यताबाट अलिक सुरक्षित जस्तो लाग्छ नि त दाइ।
एकदम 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 हो।
सुरक्षित हो नि त्यो त।
सो तर बाहिर हल्ला के चल्छ भने यहाँ गएर दुई चारजना डुबे भने चाहिँ बाहिर के हल्ला चल्छ, सेयर मार्केटमा त सब डुब्छन्, गहिरो छ सेयर मार्केट त भन्छन् क्या।
हजुर। हजुर।
यहाँ पुल कसैले देख्दैन के, पुलबाट सजिलै तर्न सक्छ जसले नि जान सक्छ होइन, माथि बढ्न सक्छ।
हजुर। हजुर।
तर बाहिर हल्ला के चल्छ भने सेयर मार्केट यति गहिरो छ, यहाँ त डुब्छन् मान्छे, मर्छन्, हामी यो बाटो जाँदै जाँदैनौँ होइन, यो बाटो गएनौँ भने हामी डुब्छौँ त?
डुब्दै डुब्दैन।
डुब्दैन। अब यो भनेको हल्का स्किल, अब यो गर्दै जाँदा हामीले यो बिस्तारै सिक्न पनि सक्छौँ स्किल होइन। यो हल्का तर्ने नलेज छ भने सेयर मार्केट तर्न सकियो।
हजुर। हजुर।
त्यसपछि अब यो बाटो हामी जाँदै जाँदैनौँ भनेपछि यसको हल्ला हामी सुन्ने छैनौँ। ओके, यति जानेपछि तिमीले कन्टिन्यू गर्न सक्छौ। अनि अर्को कुरा मैले 3 स्टेप भनिसकेँ। 3 स्टेप मेरो वरिपरिका साथीहरू सबैलाई चाहिँ जतिलाई मैले खोल्न लगाएँ, एक स्टेपमा खाता खोल्यो, 2 स्टेपमा चाहिँ उनीहरूले पैसा हाल्न डराउँछन् होइन।
हजुर। हजुर।
पैसा हाल्न डराएछौ भने अनि म तिमीले सम्झिनु म 2 स्टेपमा छु, यो त पार गर्नै पर्छ भन्ने सम्झिनु होइन।
हजुर।
तिमीले त्यहाँ 2 स्टेप पार गर्यौ भने पैसा हाल्यौ, 2 स्टेप पनि पार गर्यौ। अब आउँछ 3 स्टेप। 3 स्टेप भनेको चाहिँ कन्टिन्यू गर्न सक्नु। पैसा हाल्यो, पैसा हालिसकेपछि तिम्रो माइनसमा देखाउँछ, देखाइसकेपछि डराएर ओहो बर्बाद भइसक्यो, अब त पैसा अलिकति माइनसमा देखाइसक्यो भन्ने हुन्छ, त्यही भएर कन्टिन्यू गर्दैनन्। सो यो 3वटा स्टेप चाहिँ मैले पार गर्छु भनेर चाहिँ तिमीले सम्झिनु होइन, खाता खोलिसकेपछि के जसरी पनि पार गर्छु भन्ने सम्झिनु। अब यहाँनिर यो कन्टिन्यू किन गर्न सक्दैनन् त भन्दाखेरि चाहिँ मान्छेहरूले माइनसमा देखेर डराउँछन्, तर हामीले के गर्ने त भन्दाखेरि माइनसमा देखेपछि खुसी हुने। किन खुसी?
माइनसमा खुसी।
हाम्रो पैसा माइनसमा देखाइरहेको छ तर हामी खुसी हुनु पऱ्यो कि किन हो?
किन र दाइ माइनसमा खुसी हुने चाहिँ कारण त्यस्तो केही होला?
ल हेर, हामी के गर्दैछौँ, एसआइपी गर्दैछौँ। यहीँनिर चाहिँ अलिकति कन्फ्युज छ क्या, के कन्फ्युज छ त भन्दाखेरि चाहिँ एसआइपी भनेको बुझेको छौ अलिकति?
छैन नि दाइ।
छैन होइन।
हजुर।
जस्तो टोयोटा कम्पनी थाहा छ नि होइन, टोयोटामै काम गर्दैछौ तिमी।
थाहा छ। थाहा छ दाइ त्यो चाहिँ।
टोयोटा कम्पनीमा तिमीले पैसा हाल्दैछौ। यो एसआइपी भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो।
हजुर।
यो टोयोटामा मानौ तिमीले महिनै पछि 10-10 हजारको सेयर किन्छु, 10-10 हजारको भनौँ एउटा सेयरको चाहिँ 3000 छ कि यसको प्राइस।
हजुर।
महिनै पछि एउटा एउटा सेयर किन्छु भनेपछि तिमीले कति हाल्नु पऱ्यो पैसा? त्यो 3000 हाल्नु पऱ्यो नि त।
त्यो 3000।
एउटा सेयरको प्राइस 3000 छ क्या टोयोटाको। सो महिनै पछि हाल्ने त्यो एउटा प्लानलाई चाहिँ एसआइपी भन्छ क्या होइन।
हजुर।
अब यस्तै गरेर अब मानौ यो टोयोटा कम्पनी त एउटा मात्रै कम्पनी हो, यो त एउटा कम्पनी त कहिलेकाहीँ डुब्न पनि त सक्छ नि, यो डुब्यो भने त हाम्रो पैसा डुब्यो नि त।
हजुर। डुब्यो।
त्यही भएर चाहिँ हामीले यो टोयोटा कम्पनीमा एसआइपी गर्ने छैनौँ कि। यस्तै किसिमका 50वटा, 100वटा, 500वटा, 1000वटा कम्पनी मर्ज भएकोलाई चाहिँ म्युचुअल फन्ड भन्छ क्या।
हजुर। ए तपाईँको त्यो भिडियो नि एकचोटि हेरेको थिएँ दाइ मैले।
यही म्युचुअल फन्डमा चाहिँ हामीले एसआइपी गर्नेछौँ क्या। एसआइपी गर्नेछौँ भनेको मतलब महिनै पछि पैसा हाल्नेछौँ कि, 5000, 2000 जति सक्छौँ होइन हाल्नेछौँ।
हजुर। हजुर।
अब यो म्युचुअल फन्डमा त 1000वटा, 500वटा कम्पनी छन्, त्यहाँ त लगभग 20वटा कम्पनी डुबे अरे, हाम्रो पैसा डुब्छ त?
हजुर। हजुर। डुब्दैन।
डुब्दैन, त्यही त नि, अरूबाट त भइरहेको हुन्छ।
30वटाबाट त भइरहेको हुन्छ नि त।
सो त्यही भएर म्युचुअल फन्डमा हामीले एसआइपी गर्नेछौँ।
हजुर।
अब अर्को प्रश्न के थियो त, माइनसमा हुँदा चाहिँ हामी खुसी किन हुने त होइन? यो चाहिँ किन हुने त भन्दाखेरि चाहिँ मानौ तिमीलाई एकदम सिम्पलसँग बुझाइदिन्छु म।
हजुर।
जग्गा किन्दैछौँ हामीले, घरमा नेपालतिर जग्गा किन्दैछौँ।
हजुर।
तिमीले यो सानसानो टुक्राको प्राइस अहिले 10,000 छ होइन, सानसानो टुक्राको प्राइस 10,000, जसरी यहाँ एउटा सेयरको प्राइस 3,000 थियो नि, त्यस्तै गरेर सानसानो टुक्राको 10,000।
हजुर। 3000। हजुर।
तिमीले सोच्यौ कि महिनै पछि म यसो एउटा एउटा टुक्रो भयो भने जोड्नु पऱ्यो, जग्गा धेरै बनाउनु छ होइन, सानसानो टुक्रो भयो भने जोड्नु पऱ्यो भनेर तिमीले यो महिना 10,000 हाल्यौ, अर्को महिना 10,000 हाल्यौ होइन।
हजुर। हजुर।
अब यो जग्गाको प्राइस घट्यो, जग्गाको प्राइस घटेर ल 10,000बाट 5,000 आइसक्यो।
तिमी खुसी हुने कि दुखी हुने?
अब यसो मेरो विचारमा चाहिँ अब होइन, अब सोझो हिसाबले सोच्ने हो भने चाहिँ घटेपछि त अलिक दुखी होला कि जस्तो चाहिँ लाग्छ होइन, दुखी नै हुन्छ होला।
जग्गाको प्राइस तिमीले त किनेको छैनौ, तिमीले त महिनै पछि किन्नु छ, महिनै पछि जग्गा किन्नु छ।
हजुर।
तिमीले सोच्यौ कि ठुलो जग्गा किन्नु छ मलाई, महिनै पछि एउटा एउटा टुक्रो जोड्दै जान्छु।
ए किन्नु छ भने त घट्यो भने त खुसी हुने नि त, किनभने अब थोरै पैसामा त धेरै किन्नु पायो नि त। ए त्यस्तो चाहिँ।
ओ त्यहाँनिर चाहिँ बुझ्नु पऱ्यो क्या हामीले, है त। अब 5000 आइसक्यो भने त अर्को टुक्रो त ल 5000मा किन्न पाइयो नि त, अर्को टुक्रो त 5000मा किन्न पाइयो नि त, दुईटा टुक्रो पाइयो।
हजुर हजुर। अँ, मतलब त्यही 10,000ले त दुई टुक्रा पायो। ए त्यसरी चाहिँ सोच्ने भयो।
हो, त्यसरी सोच्नु पऱ्यो क्या। यहाँनिर चाहिँ मिस्टेक हुन्छ अनि कन्टिन्यू गर्न सक्दैनन् क्या मान्छेले, किनभने हामीलाई त किन्नै छ। यत्रो म्युचुअल फन्ड, यत्रो जग्गा किन्दैछौँ क्या हामीले, यत्रो भन्नाले यहाँभित्रको केही जग्गा मानौँ हामीले किन्दैछौँ होइन।
हजुर हजुर
अब हामीले त महिनै पछि पैसा हालेको हालै गर्ने हो, हालेको हालै गर्ने हो, हाले हालै गर्ने हो। मानौँ सानसानो यो म्युचुअल फन्डको सानसानो टुक्रा किन्ने हो क्या हामीले।
हजुर हजुर
यहाँको सानसानो सेयर मानौँ एउटा सेयरको 3000 भयो भने आधा सेयर किन्नलाई 1500 हाल्नु पऱ्यो होइन।
हजुर
त्यस्तै गरेर यो म्युचुअल फन्ड भनेको ठुलो छ, यसको चाहिँ सानसानो टुक्रा, यो जग्गाको सानसानो टुक्रोमा पैसा हालेको जस्तो हो क्या हामीले।
हजुर।
भनेपछि त हामी त जब जब घट्छ तब तब खुसी भएर पैसा हाल्नु पऱ्यो क्या।
भनेपछि गर्दाखेरि चाहिँ आफूले किन्नेतिर चाहिँ सोच्नु पर्यो क्या रहेछ क्या दाइ।
अँ अँ ओ हो हो
म चाहिँ घट्दाखेरि आफूलाई फाइदा र घाटा चाहिँ सोचेँ क्या, सोचे चाहिँ उल्टो हुँदो रहेछ यसो बुझ्दा चाहिँ।
हो। अब हामीले खाता खोलौँ आज, पहिला थोरैबाट गर, त्यसपछि अब पछि 3-4 महिनापछि 6 महिनापछि जब अलिअलि सिक्दै जान्छौ नि, त्यसपछि अब जब बोनस सोनस आउँछ नि त्यति बेला चाहिँ अलिकति बढी गर्ने फेरि होइन।
हजुर हुन्छ दाइ। हजुर हजुर सिक्दैन। हजुर।
अनि त्यसपछि अलिकति पैसा आफूलाई अलिकति छ त्यत्तिकै किन राख्नु ब्याङ्कमा भन्ने जस्तो छ भने त्यति बेला अलिकति बढी हाले पनि हुन्छ।
अँ
त्यो चाहिँ तिमीले आफैले गर्नु, नत्र चाहिँ
अब यसरी चाहिँ मिल्छ मिल्दैन दाइ? मानौ मैले योपालि इक्जाम्पलको लागि 3,000 हालेको छु अरे योपालि होइन, ल 3-4 महिना भयो अरे मैले त्यही लेभलमा हालेर आइरहेको छु एउटै एभरेजमा होइन।
3-3 हजार हालिरहेछौ।
अब योपालि चाहिँ मसँग अलिक धेरै पैसा भयो अरे, यसपालि चाहिँ म त्यसको डबल हालिदिन्छु 6,000 भन्दा त्यसरी नि मिल्यो दाइ त्यहाँ।
त्यो त एकदम मिल्यो।
अब फेरि अर्को पालि नि छै त हाल्नु परेन नि, तिनमै हाल्छु भन्दा नि मिल्यो।
त्यो त होइन, मिल्यो मिल्यो। तिमीले आफ्नो तरिकाले जति पनि गर्न सक्छौ।
ए भनेपछि पैसा तलमाथि गर्नु मिल्यो।
एकभन्दा बेस्ट आइडिया ठुला मान्छेले के गर्छन् त भन्दाखेरि धेरै इन्भेस्ट गर्ने मान्छेले जति बेला घट्छ नि त्यति बेला चाहिँ डबल पैसा हालिदिन्छन् कि।
हजुर हजुर
जस्तो यहाँ 10,000मा एउटा टुक्रो किनिरहेको थियो नि, 5,000मा आयो नि, सो 10,000 हालिरहेको थियो भने उनीहरूले चाहिँ 20,000 हालेर चाहिँ अरू धेरै टुक्रा किन्छन् कि।
हजुर हजुर।
घटेको बेला चाहिँ धेरै पैसा हाल्छन् कि, बढेको बेला हाल्ने भन्दा पनि घटेको बेला चाहिँ धेरै हाल्छन्।
घटेको बेलामा धेरै किनिराख्दो रहेछ अनि झ्याप्पै बढेपछि झ्याप्पै यदि बेच्यो भने नि त्यो त फेरि डबलमै गयो, त्यस्तो रहेछ।
धेरै किनिदिने। ओ एकदम एकदम त्यही हो। अनि यो एसआइपी चाहिँ तिमीले कम्तीमा पनि लङ टर्मको लागि सोच्नु पऱ्यो कि।
हजुर।
तिमीले चाहिँ अब 3 महिनाको लागि, 1 वर्षको लागि, 2 वर्षको लागि सोच्ने भएन। यो चाहिँ कम्तीमा तिमीले 7-10 वर्षसम्म कन्टिन्यू हालेको हालै गर्नु पऱ्यो कि।
अनि क्या दाइ मलाई यसो बुझ्न मन लागेको चाहिँ मानव अब हामी नेपालतिर गयो भने नि त्यो कन्टिन्यू गरिराख्नु मिल्छ मिल्दैन?
नेपाल गयो भने त कन्टिन्यू गर्न मिल्दैन, किनभने यो यहाँको ब्रोकर हो यो जुन खोल्दैछौँ हामीले। तिमीले नेपाल जानुभन्दा 3-4 दिन अगाडि अथवा 1 महिना अगाडि भनौँ न, सबै बेचिदिने, सबै बेचिदिने अनि जाने, त्यस्तो मिल्यो।
हजुर। किनबेच गर्नु त त्यस्तो खासै मेन्दोक छ त्यस्तो केही गाह्रो त छैन नि त?
त्यस्तो त एकैछिनको कुरा हो, केही पनि गाह्रो छैन। अब तिमीले यो एसआइपी त एउटामा गर्ने भइहाल्यो, मैले तिमीलाई भने यो चाहिँ 7 देखि 10 वर्षसम्म सोच्नु भनेर मैले भने होइन।
हजुर
अर्को पनि गर्न सक्छौँ, जस्तो टोयोटा मन परिरहेछ अहिले घटिरहेछ होइन, पैसा हाल्नु पर्यो भनेपछि टोयोटामा मानौ अहिले ल 50,000 हाल्यौ, 50,000 हाल्यौ, तिमीले चाहिँ अर्को महिना अलिकति बढेको बेला बिक्री गर्न पनि सक्छौ यता, अथवा 2-3 दिनपछि बढेको बेला बिक्री गर्न पनि सक्छौ।
हजुर।
एकदम सिम्पल।
टाइम चाहिँ अब आफैले जतिखेर गरे नि मिल्ने चाहिँ रहेछ, त्यहीँबाट चाहिँ तोक्या हुँदैन यतिकै यतिकै। अब मानिलिउँ यो टाइममा मात्रै किन्नु बेच्नु मिल्छ यो टाइम ए
ए त्यो टाइम त तोक्या हुन्छ। टाइम त बिहान 9 बजे खुल्छ अनि त्यसपछि 3 बजेसम्म।
हजुर। अनि मैले भन्नु आँटेँ दिनकै हुने हो कि महिनामा एकचोटि त्यस्तो हुने हो कि?
होइन होइन होइन, त्यो 2 दिन बिदा हुन्छ हप्तामा, आइतबार र शनिबार, अरू दिन चाहिँ गर्न सक्यो, जुन बेला नि बिक्री गर्न सक्यो।
ए हजुर हजुर। ए हुन्छ दाइ।
राकुतेन स्योकेन सर्च गर्नु पऱ्यो होइन,
हजुर
राकुतेन स्योकेन। यो खाता खोल्न चाहिँ अहिले जापानिजमा गाह्रो हुनसक्छ, यो किन्न बेच्न चाहिँ सजिलो छ कि। अनि यो राकुतेन स्योकेन भयो होइन, यसमा चाहिँ क्लिक गर्यो।
हजुर
क्लिक गरिसकेपछि तिमीले चाहिँ यहाँ ओपन एन अकाउन्ट छ नि त, यसमा चाहिँ क्लिक गर्नु पऱ्यो, अथवा यहाँ कौजा खाइसेची लेखेको छ, यसमा गर्दा नि हुन्छ।
हजुर हजुर।
ओके, यहाँ चाहिँ 5 मिनटमा काम सकिन्छ भनेको छ, 3 स्टेप होइन।
हजुर।
एउटा चाहिँ मेल एड्रेस तोरोको गर्नु पर्यो, होनिन खाकुनिन गर्नु पर्यो, ओक्याकसम्म चाहिँ होनिउरोको गर्नु पर्यो।
हजुर।
मेल एड्रेस पहिला हाल्ने, त्यसपछि हाम्रो होनिन खाकुनिन के, त्यसपछि चाहिँ हाम्रो इन्फर्मेसनहरू 3 स्टेपमा काम सकियो। अब यहाँ थियौँ राक्तेन खाइन देवानाई खातामा क्लिक गरौँ। गरिसकेपछि यहाँ सुरुमा मेल एड्रेस,
मेल एड्रेस
भयो।
हजुर।
I agree and submit. Okay, तिमीलाई मेल आउँछ अब।
मेल आउँछ त।
यो लिङ्कमा ओपन गर्यो होइन।
हजुर।
ओके, यो पनि भइसक्यो। भएपछि चाहिँ हाम्रो नेसनालिटी चाहिँ
नेपाल,
नेपाल सोनोतामा क्लिक गर्नु पर्यो। त्यसपछि यहाँबाट यो के आएको, ए सोनोतामा क्लिक भयो।
बुबा सन्डे
बुद्ध ए बुबा।
बुबा,
त्यसपछि चाहिँ यहाँ हाम्रो नेपाल चुज गर्नु पर्यो होइन।
हजुर।
कहाँ छ नेपाल, यहाँ खोज्न फेरि टाइम लाग्छ। नेपाल, नेपाल।
नेपाल।
अब ओक्याकोसम्म चाहिँ हो निउरेको गर्नु पर्यो। यहाँ चाहिँ तिमीले नाम, तिम्रो थर, त्यसपछि त्यहाँ पनि फेरि काताकानामा नाम, त्यहाँ भट्टे लेख्नु पर्यो।
के हो त यो उयो हो कि के हो?
ए के थियो त्यहाँ, जन्ममिति थियो के थियो?
अन्त आउँदैन त यहाँदेखि त।
त्यसो भए अरू केही हो कि के हो? कहाँनिर हो? ए जाइरियो कि कहाँ रहेछ कि?
ए
जाइरियो कार्ड कहिलेसम्म छन् भिजा?
यो को के भन्दा 27
यो के 27को
27को सनगजको जुरोको, सनगजको जिरोको
भयो होइन।
हजुर।
भइसकेपछि त्यही सुसुयो सुसुमोमा क्लिक गरौँ होइन।
हजुर।
ओके, त्यसपछि त्यही सुसु सुरु भन्ने खाएको सुरु जनताकोमा जाइरियो कार्ड सिलेक्ट गरेर भयो कि एजुकेन केही छ?
छैन, जाइरो कार्ड।
जाइरो कार्डबाट गरौँ है त।
हजुर हजुर।
जाइरो कार्डबाट गरौँ। त्यसपछि यसबाट हामीले क्लिक गरेर अगाडिको जाइरो कार्डको फोटो खिच्नु पर्यो।
हस् हुन्छ ल, यसलाई के कतै
के अलरेडी फोटो छ र?
छैन दाइ,
छैन होइन, नत्र यस्तो यसलाई एकछिन यस्तो गरेर फोटो खिचौँ न त।
ए हस् हुन्छ दाइ। केमा राख्नुहुन्छ कि यहाँ राख्नुहुन्थ्यो कि?
यहाँनिर यस्तो गरौँ न। क्यामेरा कता छ?
क्यामेरा यहीँ छ दाइ। पुग्यो भने।
ओप्पो फेमस भएकै कारण क्यामेराले नै हो।
क्यामेरा राम्रो लागेको थियो क्या दाइ मलाई नि सुरुमा त।
ओके, यो काट्न मिल्दैन अलिक,
डिलिट गर्नु
होइन, क्रप गर्ने हुन्छ नि।
क्रप गर्न मिल्छ होला दाइ।
यसरी टक्क मिलाएर भयो नि त होइन।
हजुर।
अगाडिको पछाडिको दान्से छैन। यति भएपछि पोस्टल कोड 533
0013।
0013। एड्रेस पनि हाल्नु पऱ्यो यार।
आयो त।
आयो।
आयो, हो, तोयो सातो यहीँ हो।
यहीँ हो।
हजुर।
तोयो सातो। अब त्यहाँ पछाडिको एड्रेस हाल्नु पऱ्यो। जाइरो कार्डको पछाडि के छ?
नाना जेमी नाना च्योमे हो के हो, सान्ज्यू निबान, त्यो सबै हाल्नु पऱ्यो।
सबै हाल्नु पऱ्यो। सबै भयो।
हजुर, त्यति होला दाइ।
फोन नम्बर चाहिँ?
080।
के इमेल एड्रेस भइहाल्यो, नोटिफिकेसन इमेलहरू रिसिभ भइहाल्यो होइन?
हजुर।
कन्टिन्यू टु इनपुटमा क्लिक गरौँ। Let's go. के मिस्टेक भएछ? Invalid character has been enter. Character कहाँ मिस्टेक भयो? त्यहाँ रातो देखाएको हुन्छ। हेर्दै जाऊँ, हेर्दै जाऊँ। यी यहाँनिर यो मिस्टेक भएछ।
त्यही हो त भाइ, एड्रेस त कि त्यो बिल्डिङको नाम उयो मात्रै।
ए, यो वाट थिचेको छौ नि तिमीले।
ए, त्यहाँ उयो ड्यास गरेँ नि दाइ मैले यो वाला।
ए, 11 यस्तो खालको
हो, त्यो गरे।
अब हुन्छ कि बल्ल भयो।
ए, अब एउटा कुरा नयाँ थाहा पाएँ है त, माइनस हो नि त त्यो त है।
यो रेकर्ड भएन त यार, के गर्ने होला? स्टोरेज।
ल, फेरि खत्तम
अनेबल टु रेकर्ड because device. पछि चाहिँ त्यो मोबाइलमा गरौँ न त। अलिकति छ, अब एक स्टेप मात्रै। यहाँबाट यसरी देखाइदिनु पऱ्यो। कस्टमर इन्फर्मेसनमा आइसक्यौँ।
हजुर।
ल तिमी समात, म यसरी रेकर्ड गर्छु। यसको स्टोरेजले चाहिँ काम गरेन होइन, त्यही भएर अब यहाँ आइसक्यौँ थ्री स्टेपमा। यो कता छ? जापानिजमा गर्ने कता हो?
यहाँ त त्यहाँबाट ट्रान्सलेट।
ट्रान्सलेट जापानिजमा आयो होइन? अब यो जेइकिनहरू चाहिँ के गर्ने भनेको छ यसमा चाहिँ यहाँ जिबुन्दे गर्ने कि होइन, जिबुन्दे केसान गर्ने कि अथवा राक्तेनलाई चाहिँ माखासेहरू गर्ने, यो कम्पनीलाई माखासेहरू गर्ने भनेको छ। हामीले यो माथिको थिच्नु पऱ्यो यस्तोमा चाहिँ है त। ओसुसुमे पनि लेखेको छ यहाँनिर, यो राक्तेन कम्पनीलाई नै माखासेहरू गर्ने कि सजिलो भयो नि त।
त्यसले नै गरिदिन्छ।
त्यसपछि निसा कौजा अघि भनेको थियो नि तिमीले निसा।
हजुर हजुर।
त्यो निसा चाहिँ कौजा खाइसेसु गर्ने कि नगर्ने भनेको छ।
हजुर।
गर्नु परियो नि होइन, ट्याक्स फ्री होला।
हजुर।
यसमा चाहिँ क्लिक गर्नु पर्यो। गरिसकेपछि यदि तपाईँले नयाँ भर्खर फर्स्ट टाइम खोल्दै हुनुहुन्छ भने चाहिँ निसा चाहिँ यो माथिको क्लिक गर्नु पर्यो होइन। यदि पहिला अर्कै कम्पनीमा चाहिँ निसा अकाउन्ट खोलिसक्नु भएको छ तर अब राक्तेनमा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यो होकानो कम्पनीबाट चाहिँ नोरिखाए यसमा चाहिँ क्लिक गर्नुपर्छ है त, तलकोमा चाहिँ। अनि ओके, अब चाहिँ चुइखा साबिसिनो सेन्ताको सुसुमोमा क्लिक गरौँ। ओके, प्लिज चेक इनपुट, के मिस्टेक भएछ फेरि? ए यहाँनिर होइन, यहाँ क्लिक गर्नु पऱ्यो होइन। ओपनिङ the first time हो नि त।
हजुर।
सो फर्स्ट टाइममा क्लिक गर्नु पऱ्यो। कति बेला जापानिजमा कति बेला इङ्ग्लिसमा हुँदो रहेछ होइन।
नियममै गरौँ त।
होइन, ठिकै छ। प्रोसिड टु सिलेक्टमा क्लिक गरौँ ल। ओके, निहोङ्गोमै गरिदिउँ न त।
त्यहाँ होइन त, यो ओल्ड होला।
अहिलेसम्म निहोङ्गो छ, फेरि बिचमा खाता खोल्नेलाई अप्ठ्यारो होला। सो यो भयो होइन, राक्तेन कादो नो मौसिकोमी। अब राक्तेन कार्ड चाहिँ मौसिकोमा गर्ने कि नगर्ने भनेको छ। ल मौसिकोमा नै गरिदिउँ न त होइन। ब्याङ्क कार्ड चाहिँ के गर्छ? अलरेडी ब्याङ्क कार्ड के के छ? यो राक्तेनको ब्याङ्क चाहिँ खोल्ने कि नखोल्ने अकाउन्ट?
त्यो चाहिन्छ कि चाहिँदैन र दाइ?
नभए नि हुन्छ, भए नि हुन्छ, जुन भए नि हुन्छ। कार्ड पनि त्यही हो, ब्याङ्क अकाउन्ट पनि त्यही हो, भए नि हुन्छ नभए नि हुन्छ। तर ब्याङ्क अकाउन्ट भएपछि चाहिँ डाइरेक्ट यसमा चाहिँ अटोमेटिक पैसा जाने बनाउन मिल्छ कि। जस्तो तिमीले अटोमेटिक महिनै पछि 1000 हाल्ने गरेको छौ भने अटोमेटिक त्यो ब्याङ्कबाट 1000 जान्छ कि, कट हुन्छ।
हुन्छ, त्यसै गर्नु पर्ला दाइ।
त्यस्तो गर्ने?
हजुर।
त्यस्तो अँ, त्यसै गरे।
तपाईँहरूले पनि त्यसै गर्नुभयो होला होइन? हुन्छ, तपाईँहरूले गर्नुभयो जस्तै गरिदिनु न।
मौसीको नै गरिदिउँ है त, मौसीको नै गरिदिउँ। यो कार्ड पनि मौसीको नै गरिदिउँ। त्यसपछि यो के हो, आइडीको, यो चाहिँ मौसीकोमा नाइ गरिदिउँ। त्यसपछि यो एफएक्स, यो ट्रेडिङ गर्ने कि नगर्ने भनेको छ।
जस्तो डेली ट्रेड गर्ने भनेर सुनेको छौ, अहिले किन्ने अहिले बेच्ने एक सेकेन्डमै, त्यस्तो
त्यस्तो त्यो त गर्ने कि के हो दाइ? तपाईँहरूले गर्नुभएको छ है?
छैन हामीले गरेको त।
भनेपछि त के गर्ने त दाइ, नगर्दा राम्रो होला नि त।
त्यो चाहिँ अब नगर्दा नै राम्रो हुन चाहिँ, अब नलेज छैन नि त।
नगर्ने दाइ त्यसो। हजुर।
त्यसमा चाहिँ पैसा गुम्ने सम्भावना, त्यो अलि डिप भनेको थिएँ नि।
हजुर, डिप ए त्यसको वाला हो, त्यसमा नगर्ने।
सो मौसीको बनाएँ होइन।
हजुर।
त्यसपछि ओके, यो पनि मौसीकोमा ठिक छ, मौसीकोमा गरिदिउँ। त्यसपछि सुकिए सुसुमा क्लिक गरौँ है त।
हजुर।
गरिसकेपछि अब हामी लगभग लास्टमा आइपुग्यौँ। खाकुनिन गर्नु पर्यो लास्टमा सबै कोकुसेकी नेपाल होइन।
हजुर।
त्यसपछि जाइरियो कि केही मिस्टेक छ भने चाहिँ यहाँनिर सिउसे सुरुमा गएर करेक्ट गर्न सकियो।
हजुर। हजुर हजुर।
ओक्याक्सामा चाहिँ हो तिम्रो नाम केही मिस्टेक छ,
छैन छैन।
स्पेलिङहरू केही मिस्टेक छैन होइन।
हजुर, छैन छैन।
त्यसपछि फोन नम्बर, इमेल एड्रेस, त्यसपछि यो पनि ठिक छ, कोजा खाइसेछ, के के मौसीकोमी गर्ने के के नगर्ने होइन, अघि हामीले भरेको।
हजुर।
यदि केही गर्नु छ भने, चेन्ज गर्नु छ भने सिउसे सुरुमा क्लिक गर्ने।
हजुर।
त्यसपछि जियो सिउरो हेर्नु दोए सुसुमुमा क्लिक गर्नु पऱ्यो। ओके, यति गरिसकेपछि अब कियाको त यो टर्म एन्ड कन्डिसन भन्ने हुन्छ नि, त्यो टर्म एन्ड कन्डिसनहरू पढ्नु पऱ्यो कि।
हजुर।
त्यसको लागि चाहिँ यसमा क्लिक गर्ने, यो सब पढेको जस्तो गर्नु पऱ्यो। धेरै लामो छ, पढ्न त कहिले सकिन्थ्यो र,
टाइम दिनु पऱ्यो होला फेरि, यसले यत्तिकै साह्रो भन्ला होइन।
थाहा चाहिँ दिनु पर्दैन, उसलाई पनि थाहा छ पढ्दैन भन्ने।
ए
क्लिक गर्ने, त्यसपछि मौसीको हो खान्डियो सुरुमा क्लिक गर्ने। यस, मौसीको चाहिँ कम्प्लिट भइसक्यो है त।
ल, कम्प्लिट भयो।
यो हेर, the review process take 1 देखि 3 बिजनेस डे लाग्छ अरे। एक दिनदेखि 3 दिनसम्म चाहिँ उसले हाम्रो सबै चेक गर्छ, हालेको इन्फर्मेसन ठिक छ छैन, जाइरो कार्ड भ्यालिड छ कि छैन होइन, सबै चेक गरिसकेपछि 3-4 दिनपछि चाहिँ उसले तिमीलाई चाहिँ पठाउँछ तिम्रो कोठामा, त्यो एउटा लेटर जस्तो पठाउँछ।
हजुर। मेरो एड्रेस, मेरो एड्रेसमा आउँछ होइन?
पठाइसकेपछि अप्लाई फर क्रेडिट अकाउन्ट भनेर चाहिँ यो छोडिदिउँ अहिले। सो त्यही हो है त। यति भइसकेपछि अब 3 दिनपछि चाहिँ तिम्रो घरमा चाहिँ त्यो एउटा लेटर आउँछ। त्यो लेटरमा चाहिँ पासपोर्ट र ऊ हुन्छ कि आइडी हुन्छ।
हजुर।
त्यो ल्याएर आइसकेपछि तिमीले माई नम्बरहरू यताउता सब त्यसपछि हाल्ने हो, तिम्रो कामको डिटेल होइन, त्यसपछि चाहिँ हाल्नुपर्छ।
हजुर।
त्यो चाहिँ अलिकति लामो प्रोसेस हुन्छ।
हजुर।
तिमीले चाहिँ त्यो आयो भने 3 दिनपछि आयो भने फेरि आएर अनि गरौँला है त।
त्यहीँबाट अनि सुजुकी गरौँला है दाइ।
एकदम ल, यति भएपछि चाहिँ होइन
ल दाइ, धेरै धेरै धन्यवाद हजुरलाई होइन। अब यहाँदेखि उता नि फेरि हजुरलाई दुःख दिने हो यसो।
ल, होइन के दुःख भयो भाइ।